आएको कति त्यहाँ आइसकेछ तरुल खनाइ। ठुलै छ र मम्मी?
ठुलै छ कि।
सम्धिनीले खन्दियाले सम्धिनी आएर खन्यो भने हुने रहेछ है। त्यो उहाँ यो घरको बोस हो रे, कमान्डर साप। म कमान्डर हो भन्छ बेला बेला। के गरेको बुढी? खेलेको हुन्छ। अदुवा पनि रोप्यो आज, अब बेसार पनि रोपिदिने हो त्यहाँ बाँकी ठाउँमा। हाम्रो तरुल अझै छैन यार। ए सक्यो, ती तरुल आइसक्यो। तरुल कस्तो गहिरोमा रहेछ के। म्याडमको काम कस्तो गहिरो रहेछ यार है मम्मी? कति तलसम्म रहेछ यार। त्यो जोगा चक्का रहेछ कि। हामी अदुवा बेसार लगभग तरकारी आत्मनिर्भर हो कि, आफै खाने आफै उत्पादन गर्ने मान्छे, प्रायः किन्दैनौँ। यत्रो बारी छ त, अझै निस्केन यार। उता पो गएको छ त अझै यार, होइन मम्मी? ए राम राम, ठुलो छ त यार। किसिमको सिप चाहिने रहेछ कि। यत्रो बाटो छ नि, यस्तो निस्क्यो, जरा निस्क्यो होइन। जेसिबी बोला भन्छ यार। राम्रो, एक हात तल खनेर नि छ यार। सकिन्न के रात परो त मम्मी। जेसिबी बोला भन्छ यार। होला 50 रुपियाँको जेसिबीले 10,000 लिएला, के गर्नु गाह्रो छ हौ। आने छाटकाट छैन मम्मी। हेर त बुढी,
जेसिबी बोलायो के टोपलो गाडी।
उकाइदिनु भयो मम्मी।
टुट्यो।
त ओहो, के गर्ने, छोडिने कि छ तल? ठुलो पो छ त होइन? राम राम, यत्रो के अन्त खन्ने?
खन्ने त।
ल, यत्रो तरुल आएछ यार, म सोचेको थिएन यार। अब यसलाई काटकुट गरेर खानुपर्छ तरकारी आज। हाम्रो बारीको तरकारी, यसलाई तरुल। हत्तेरी। यो पखालेर यस्तो भयो, म त बिर्सेको लाउनु म। पाक्यो है। ल ल, मजाले खान पर्यो है। पनि तरुल खायो है। कसम।